आमा, आगो फुक्दा फुक्दै भिडियो 3 मिनटको भएछ, तर टपक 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 सबै टुटुल्कै टुटुल्का बनाइदिएको छ। सर यस्तो सिङ्गटै चलो, तर मरिस भने चाहिँ अब चाहिँ साँच्ची नै म काटेर ल्याएँ होइन। यसरी नबोकी त कसरी बोक्ने त है। Like, comment. मेरो सुँगुरको खोर यो होइन, एकदम चिरिच्याट्टै भएछ। तेरिका 10 घन्टा फुक्दा नि नबल्ने हौ। हेलो नमस्ते, welcome back to my new video. Welcome छ तपाईँहरूलाई आज पनि मेरो नयाँ भिडियोमा। अनि म चाहिँ एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा यो न्यू डे न्यू भ्लग मैले स्टार्ट गरिसकेकी छु। अस्ति रोपेको धानहरू चाहिँ त्यो बिच बिचमा अब मरेको हुन्छ नि त, पानीले खाएर मरेको हुन्छ। अनि त्यो चाहिँ अब थप्न लागेको उहाँ पर छ बिउ चाहिँ। अनि त्यो चाहिँ बोकेर बिचमा बसेर टुकसुक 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 रोप्नुपर्ने हुन्छ, हामीले चाहिँ थप्नुपर्ने हुन्छ। यत्रो धेरै बिउ उब्रिएको छ कि हाम्रो चाहिँ उत्यतासम्म छ। अनि यो चाहिँ रोप्ने ठाउँ भएन हामीले, हाम्रो चाहिँ यत्रो धेरै उब्रियो। अनि अब यही थप्नुपर्ने हुन्छ हामीले चाहिँ। तर हिजोसम्म यहीँ यो पानीभित्र यता राखेको थियो। अनि यसमा चाहिँ रास माटो टाँसेको रहेछ। खोइ कुन लैजाउँ लैजाउँ भइसक्यो। राम्रै छ, राम्रै सबै, तर यो माटोले उचाल्नै सकिँदैन सकिँदैन। यहाँ त मर्छ होला। पहिला चाहिँ अब ऊ माथि जानु पर्ला क्या, ऊ माथि छ नि त हाम्रो माथि त्यो घर देख्दै गरेको घरसम्म नै हाम्रो हो के। अनि यता पनि यहाँ तलसम्म यो देख्दै गरेको, यो रोपेको देख्दै गरेको जति चाहिँ सबै हाम्रो हो। अनि यति धेरै रोप्नलाई चाहिँ पानीले दुःख दिएर हाम्रो चाहिँ 3 दिनसम्म लाग्यो। पानी भएको भए चाहिँ हाम्रो 2 दिनमै सक्थ्यो। अनि त्यही भएर पानी चाहिँ अब अहिले हाल्यो अहिले नै सुक्ने। अनि त्यही बेलामा पानी हालेको बेलामा ट्र्याक्टर पनि आइदिएन नि त। अनि ट्र्याक्टर र पानीले धोका दिएर चाहिँ हाम्रो यो अवस्थामा पुगेको होइन। नत्र त अरू बेला त अब अघिल्लो वर्षहरूमा त एक दिनमा पनि सकेको हो नि त पानी, ट्र्याक्टर। अनि त्यहाँदेखि मान्छेहरू खेतालाहरू पायो भने त गल्यो। म त दुईवटा लिएर आएको, तर कस्तो रास माटो टाँसिएर सक्दैन। थप्नु त धेरै चाहिँदैन, अब सबै मरेको हुन्छ भने हुँदैन, अलिअलि हो। अनि थप्नुपर्ने हुन्छ त्यसमा चाहिँ। सुरुमा चाहिँ ऊ त्यो लाइनमै जानु पर्ला क्या, एउटा लियो भने हुन्छ कि यस्तरी मरेको हुन्छ कि यस्तो यस्तो अनि यस्तो मरेको हुन्छ। अनि यिनीहरूले चाहिँ गाड्नुपर्ने हुन्छ फेरि थपेर। तल त्यो तल्लो लाइन चाहिँ लाएर सकेँ। अनि ऊ त्यहाँ मासतिर पनि लाएँ। अनि यहाँनिर चाहिँ धेरै मरेछ कि अरू ठाउँभन्दा पनि यहाँ चाहिँ धेरै मरेछ। अनि यहाँ चाहिँ अब पानी बिना त थप्ने कुरो भएन होइन। अनि पानी बिना त गाडिँदैन नि त, त्यही भएर पानी चाहिँ मैले यता हालेको छु, यता सर्दैछ। म चाहिँ यहाँ झन्डै 1 घन्टे बसेँ होइन। अनि मैले चाहिँ यहाँ राखेर मैले दुईवटा टिकटक पनि बनाएको छु। अनि मेरो टिकटक आइडी पनि रहेको छ सानी माया 1। सबैजना टिकटकमा गएर सर्च गर्नुहोला। अनि मेरो अल भिडियो चाहिँ फुल वाच गरेर लाइक, कमेन्ट, रिपोस्ट, अरू अरू के के सबै गरिदिनु होला होइन। अनि मेरो युट्युब भिडियो चाहिँ मेरो भिडियो आइसकेपछि चाहिँ ट्याक्क ओपन गरेर चाहिँ भिडियो थिचेर चाहिँ फुल वाच गरेर अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिसकेपछि घन्टी पनि टुङटुङ टुङटुङ बजाइदिनु होला ल साथीहरू। त्यो चाहिँ मैले डेली भनिरहेकै छु। अनि सबैजनाले त्यति चाहिँ गरिदिनु पर्यो नि ल। ल साथीहरू, म चाहिँ ओभरै बोलेँ अनि घाममा म ओभरै बसेँ होइन। अनि अब घाम पनि चर्किँदैछ, त्यही भएर मैले चाहिँ यो यति चाहिँ सकेर म घर जानेछु।
म चाहिँ यहाँ किन आएको भने होइन साथीहरू, यो हेर्नै डर लाग्छ, यहाँ टेक्नै डर लाग्ने, यति धेरै घाँसै घाँस छ कि यता, अनि टेक्नै डर लाग्छ कि। म चाहिँ उयो लिन आएको के, यो प्लाइ लिन आएको। अनि किन भने चाहिँ पर मेरो सुँगुरलाई दैलो छैन होइन। अनि मेरो सुँगुर चाहिँ अब फाल्टै राख्ने नि त, अब अलिक ठुलो भयो होइन, चारो पनि अलिक धेरै खाने भयो नि त। अनि त्यही भएर म चाहिँ यो लिन आएको ल। यो चाहिँ म चाहिँ यो लिन आएको साथीहरू, यो किनभने मेरो पर सुँगुरलाई दैलो छैन नि त। मैले चाहिँ टाउकोमा बोकेर हिँडेँ ल, किनभने मेरो टाउको पनि तातिन्छ। यसलाई यसरी नबोकी त कसरी बोक्ने त होइन साथीहरू, बोक्न सकिँदैन एक हातले। तर यो अलिक उयो भएको रहेछ कि घामले बढी उयो सुकेको रहेछ, यो भाँचिन्छ कि क्या हो। मेरो सुँगुरले एक थुतुनो हान्दा त भाँचिन्छ होला हौ साथीहरू यो। अनि अब यो चाहिँ पर लगेर होइन काटकुट पारेर मजाले मिलाएर चाहिँ मैले चाहिँ सुँगुरलाई ढोका बनाइदिने हो ल, ढोका। अहिले चाहिँ म लागेँ सुँगुरको चारो काट्नलाई होइन। आउँदा आउँदै मैले के देखेँ भने मैले चाहिँ तपाईँहरूलाई यो देखाउनै पर्छ भन्ने चाहिँ मलाई लाग्यो होइन। अनि हाम्रो चाहिँ हिजो रातिको पानीले चाहिँ हाम्रो चाहिँ यस्तो हालत बनाइदिएको छ होइन। अनि यत्रो ठुलो कोलालाई चाहिँ हाम्रो पानीले चाहिँ यति धेरै दुःख दियो होइन। हाम्रो चाहिँ यहाँ आँप पनि टन्नै छ, यहाँ पनि छ कोला, यहाँ पनि छ, यता पनि छ, टन्नै टन्नै छ, यहाँ पनि छ, यहाँ पनि छ। अनि हाम्रो चाहिँ होइन आज चाहिँ सुँगुरको चारो रहेनछ, त्यही भएर म चाहिँ यहाँ सुँगुरको चारो काट्न आएको कोलाबारीमा हो, कोलाबारीमा भन्दै म चाहिँ यहाँ सुँगुरको चारो काट्न आएको। कोलाको उयो के भन्छ, करली त करली एकै बेतमा मोरली भन्थ्यो होइन। अनि त्यही भएर म चाहिँ कुन काटौँ भने अलिक पर परै छ भन्थ्यो। यता चाहिँ दिदीले अघि काटेको रहेछ कि यो पत्ताहरू चाहिँ। अनि एउटा चाहिँ उयै काटौँ होला, मलाई यही सहज लाग्यो, यही सहज लाग्यो मलाई चाहिँ। एउटा चाहिँ म यही काट्छु होइन त साथीहरू, सुँगुर पाल्नु साह्रो छ नि त। मैले चाहिँ यहाँ ओइ बन्चरो र बामफक पनि लिएर आएको छु कि, अनि यसलाई ढाल्नुपर्ने हुन्छ, यसलाई चिरेर अनि भित्रको गुदी निकालेर चट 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 काटेर चाहिँ मेरो सुँगुरलाई चारो बनाउने हो। साथीहरू एकै लातीमा ढलो त हौ। साथीहरू मैले चाहिँ भुइँमा ढालेँ यसलाई होइन, ढालेँ, खसी काटेको हो। यस्तै यस्तै गर्दा के छ हौ? यहीँ ठोक्यो त्यसका बाउ। यो एक छप हान्दा यहीँ अड्किने बानी चाहिँ खराब क्या। काटेर ल्याएँ होइन साथीहरू। कुन त भाँचिन लागिरहेछ मेरो। ल खस त हौ, के साह्रो गरौँ है त्यसको बा। के को हल्ला तिमीहरूको, के को हल्ला, के को हल्ला? यत्रो दुःखले ल्याएको देख्दैनस्? के को हल्ला? ठोक्छु म यहाँ अर्काको, यस्तो भाँचिन लागेको बेला। चारो काटेको छु होइन। अनि मेरो चाहिँ यहाँ मच्छरले यो लाइन चाहिँ मेरो सबै उयो गरिदिएको छ क्या, टपक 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 सबै टुटुल्कै टुटुल्का बनाइदिएको छ होइन। अनि म चाहिँ अघि ल्याएको कोला यहाँ काट्दैछु होइन साथीहरू। सरर यस्तो बनाएर चाहिँ मैले यहाँ चाहिँ रास बनाइसकेको छु नि अघि नै, फेरि भिडियो पो अहिले बनाएको त। अनि अब यति बाँकी छ, यो सकेर चाहिँ ऊ त्यहाँ पकाउनु पर्ने हुन्छ नि फेरि ऊ त्यहाँ।
10 घन्टा फुक्दा नि नबल्ने हौ। आमा, आगो फुक्दा फुक्दै भिडियो 3 मिनटको भएछ, तर आगो बलेको छैन। अनि के गर्नु? रिङ्गटै चलो, तर 20 मिनट भयो यो आगो फुक्नु थालेको, तर बलेन।
कुले क्या कुले क्या तन्दुरी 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 त्यहाँदेखि अब
मरिस भने चाहिँ अब चाहिँ साँच्ची नै म तँलाई चाहिँ पानी छम्काइराखेर हिँड्छु बरु। औ बल्ल बल्ल चारो काटिसकेर होइन, आधी घन्टामा आगो फुकिसकेर मात्रै मैले चाहिँ यहाँ बसिरहेको छु। यति बेला चाहिँ उम्लिसक्ने होइन, भर्खरै म यहाँ पानी लाउँदैछु। रिङ्गटै चलेर झन्नै ढल्यो होइन, मेरो भएको एक मुठी सास पनि आगै फुकेर झन्डै सक्यो, झन्डैले बाँचेँ। एकैचोटि हालिदिनु जस्तो नुन खुर्सानी लाग्यो भने हुन्छ, अगायो पेट अगायो भने हुन्छ, त्यो मिठो मसिनो चाहिँदैन।
एकैचोटि सबै हालिदेऊ न हौ।
मेरो सुँगुरको खोर यो होइन, एकदम चिरिच्याट्टै भएछ। अघि मैले यो चाहिँ टाउकोमा राखेर ल्याएको यही हो नि त साथीहरू। दिदीले चाहिँ यहाँ टक्कसँग काटेर चाहिँ मिलाएर लाउनु भएछ।
तर तिर्दै तिर्दो भयो कि क्या मेनु क्या।
अनि ल ल, धेरै धेरै धन्यवाद। अब कुन कुन दिन मलाई कुन हो मेरो कुन?
जुन भए पनि टिपेर हालिहालौँ न त नि के।
म त सानो त नहाल्ने नि, सानो त अँ
ए
सानो त म त सानो हुन त सानो त छैन कि, झन्डै सबै उत्रे। यो होइन, यो हो नि अध्या ठुलो चाहिँ यो
नाकमा सेतो छ अध्या हौ।
कुन चाहिँ? म त अध्याको दोस्रो चाहिँ हाल्ने। कुन चाहिँ हो? छिटो देखाउनु नि हौ, अनि हाली पनि हालौँ।
आइज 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 आइज।
थमेल बाजे उचाल, थमेल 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 बाजे उचाल, थमेल बाजे
उधो हिँड्न उधो त चाहिँ
थमेल बाजे थमेल, हाल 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 हाल, थमेल बाजे थमेल।
लु मैले चाहिँ सुँगुर पनि यता बसाइ सारेँ होइन। यो सुँगुर चाहिँ किन सारेको भने अब यिनीहरूलाई चाहिँ मै बहिनी त छचक्कै बस्यो। यिनीहरूलाई चाहिँ यो यिनीहरू चाहिँ अब ठुलो ठुलो भयो नि त, अनि यिनीहरूलाई अब यसलाई पनि यो ठुलोलाई पनि यहाँ हाल्ने, अनि यिनीहरू यो ठुलोले चाहिँ सानोहरूलाई खानै दिँदैन कि, अनि यो चाहिँ अलिक बढेन सानोहरू, अनि यो ठुलो पनि भयो। अब यिनीहरूलाई चाहिँ छुट्याउने बेला भएर हामीले चाहिँ छुट्टाएको नि। छान्नु छानु लडेर च्याकभरि हिलो।
लायो।
लु तेरो तिउन डर्छ गइहाल न, तिउन डर्छ। खोर पनि बन्ने हो होइन। अब फेरि यहाँ अर्को पनि हाल्नुपर्ने हुन्छ हामीले चाहिँ, यतिले हुन्छ। ऊ यहाँ तल थोरै बाँध्नुपर्ने, अलिक भाटा चाहिँ अलिक सानो भयो के, साह्रै धुवा भयो साथीहरू, दुःखले फुकेको आगो।